अगाडि बढौँ। What are our dreams? हाम्रा सपनाहरू के के हुन्छन् त? अतिरिक्त आम्दानी, जीवनमा ऋण नहोस्, ऋणमुक्त जीवन, नाम होस्, प्रसिद्धि होस्, देश विदेश भ्रमण गर्न सकियोस्, बाल बच्चाको लागि उत्तमभन्दा उत्तम शिक्षा दिन सकियोस्, आफ्नो परिवारसँग समय बिताउन सकियोस्, एउटा सुन्दर गाडी होस्, सुन्दर घर होस्, पैसाको कारणले गर्दाखेरि कुनै पनि तपाईँको काम नरोकियोस्, यो खालको चाहना हुने गर्दछ। तर वास्तवमा के भइदिन्छ भन्दाखेरि ठुलो सपना, आम्दानी सीमित हुन्छ अनि हामी कम्प्रोमाइज गर्न थाल्छौँ। लाइफ अफ कम्प्रोमाइज, सम्झौता गरी गरी हामी हाम्रो इच्छा, आकाङ्क्षा, चाहनालाई मारी मारी बाँचिरहेका हुन्छौँ। अब हाम्रो गर्ने कामको प्रकृतिलाई अलिकति चर्चा गरौँ। आज संसारमा काम दुई प्रकृतिको हुँदैछ, एउटा एक्टिभ इन्कम, अर्को प्यासिभ इन्कम। एक्टिभ इन्कममा चाहिँ तपाईँको इम्प्लोइ, जागिरीहरू, जसले चाहिँ तपाईँको समय लगाउनुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ अनि पैसा भित्राउनुहुन्छ, महिना मरेपछि स्यालेरी आउँछ। सेल्फ इम्प्लोइ, आफू शरीर सधैँ छौन्जेलसम्म कमाउन सकिन्छ, सटर तान्न सकियो, खेतीपाती गर्न सकियो, पैसा आयो। यदि काम गर्न सकिएन, टाइम दिन सकेन, इनर्जी लगाउन सकेन, पैसा आएन। यो क्याटेगोरीमा संसारका 95% व्यक्तिहरू हुन्छ। 10% सम्पत्ति यो 95% व्यक्तिसँग छ, जबकि 5% व्यक्तिले गर्ने आम्दानी भनेको प्यासिभ इन्कम हो। प्यासिभ इन्कमको चर्चा गर्दै गर्दाखेरि यसमा तपाईँको न काम गर्नुपर्छ, न चाहिँ तपाईँको समय नै दिनुपर्दछ। एक नम्बरमा चाहिँ यो क्याटेगोरीमा हुनुहुन्छ तपाईँको बिजनेसम्यान, जसले चाहिँ तपाईँको सिस्टम तपाईँको बनाइसक्नु भएको छ र जोसँग टिम छ। दुईटा चिज भयो भने हामीले प्यासिभ इन्कम कमाउन सक्छौँ, सिस्टम होइन र टिम। टिमलाई सिस्टममा बाँधिएको हुन्छ, त्यो काम गरौँ नगरौँ पैसा आइरहेको हुन्छ। एक्जाम्पल विनोद चौधरी हुनुहुन्छ, आज उहाँले काम नगर्दा पनि पैसा कमाइरहनु भएको छ, किनकि उहाँसँग टिम र तपाईँको के छ त सिस्टम छ। अर्को छ इन्भेस्टर, लगानी गर्ने व्यक्ति। लगानी गर्ने काम एकचोटि हुन्छ, तर त्यसबाट तपाईँको रिटर्न चाहिँ बार बार आइरहेको हुन्छ। यहाँ पनि तपाईँको सिस्टम र टिमले नै काम गर्दछ। त्यस्तै एउटा अपर्च्युनिटी तपाईँ हाम्रो माझमा आएको छ, जहाँ तपाईँ हामीले केही समय मेहनत गरेर एउटा सिस्टम छ, त्यो सिस्टममा आफू बसेर एउटा टिम निर्माण गर्ने हो भने प्यासिभ इन्कम हामीले जेनेरेट गर्न सकिन्छ। एउटा परम्परागत व्यापार सुरु गर्नको लागि हामीलाई तपाईँको नलेज चाहिन्छ, अनुभव चाहिन्छ, लगानी चाहिन्छ, कनेक्सन चाहिन्छ, इफोर्ट चाहिन्छ। तर यो बिना नै तपाईँ हामीले एउटा व्यवसाय गर्न सकिन्छ। यो व्यवसायको नाम हो डाइरेक्ट सेलिङ व्यवसाय, जुन व्यवसायले तपाईँ हाम्रो उमेर सोध्दैन, शैक्षिक योग्यता सोध्दैन, जाति, रङ, लगानी, अनुभव केही सोध्दैन। यो व्यवसायको नाम प्रत्यक्ष बिक्री उद्योग एक विशाल उद्योग हो। डब्लुएफडिएसएका अनुसार विश्वव्यापी रूपमा 200 बिलियन डलरको बजार हो। आज 100 भन्दा बढी देशमा सफलतापूर्वक सञ्चालन भइरहेको छ। विश्वव्यापी रूपमा 90 मिलियन मानिसलाई रोजगारी दिइरहेको छ र सन् 2019 को डाटाले के बताइरहेको थियो भने 100 जना करोडपति जन्मिँदा 15 जना करोडपति डाइरेक्ट सेलिङबाट जन्मिरहेको छ। अब यसको फाइदा के हो त? फाइदा कुनै पनि लगानी छैन, कुनै जोखिम छैन, असीमित आम्दानी गर्न सकिन्छ, पारिवारिक व्यवसाय हो, नेतृत्व विकास गर्न सकिन्छ, पैसाको साथसाथमा प्यासिभ इन्कम। त्यसै गरी तपाईँ हामीले मान सम्मान प्राप्त गर्न सकिन्छ, विदेश भ्रमणको अवसर छ, अरूलाई सहयोग गर्न सकिन्छ र यो कामलाई हामीले पार्ट टाइम रूपमा गर्न सकिन्छ। तपाईँ हामी जब गर्दैछौँ, कुनै काम गर्दैछौँ भने त्यो काम नबिगारिकन यो कामलाई गर्न सकिन्छ। अब डाइरेक्ट सेलिङ के हो अलिकति चर्चा गरौँ। तपाईँ हामी बिहान उठेर दाँत माझ्छौँ, नुहाउँछौँ, हामी विभिन्न किसिमका वस्तुहरू प्रयोग गर्छौँ। तपाईँ हामीले प्रयोग गर्ने वस्तु तपाईँ हामी एउटा ग्राहक हो, एउटा पसलबाट लिएर आउँछौँ, पसलले होलसेलबाट, होलसेलले तपाईँको डिलरबाट, डिलरले distributor, carry and forward agent, कम्पनीले उत्पादन गरेको सामान विभिन्न च्यानल पार हुँदै तपाईँ हाम्रो माझमा आउँछ। बिचमा हुन्छ रेडियो, टेलिभिजन विज्ञापन गर्ने र गराउने, तपाईँ हाम्रो 60% पैसा त्यहाँ गइरहेको छ। डाइरेक्ट सेलिङमा के हुन्छ? कम्पनीबाट ग्राहक, बिचमा रहेको जुन बेनिफिट छ ग्राहकलाई नै रिटर्न हुन्छ। नेपालको कन्टेक्समा कुरा गर्नु पर्दाखेरि हेल्दी लिभिङ, जसले यो डाइरेक्ट सेलिङ कम्पनीमा बसेर यसको अगाडि बढाइरहेको छ। डाइरेक्ट सेलिङको कुरा गर्दै गर्दाखेरि 74 सालमा वस्तुको प्रत्यक्ष बिक्री तथा व्यवस्थापन ऐन बन्यो, 76 सालमा नियमावली आयो, 77 असार 19 गते यो कम्पनी नेपालमा दर्ता भयो र हेल्दी लिभिङ नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो, जसको तपाईँको फाउन्डर हुनुहुन्छ डाक्टर टेम्पा शेर्पा। आज उहाँको ड्रिमको कारणले गर्दाखेरि, उहाँको भिजनको कारणले गर्दाखेरि हजारौँ व्यक्तिले आफ्नो जीवन परिवर्तन गर्ने अवसर प्राप्त गर्नुभएको छ। हेल्दी लिभिङ नेपालको ग्रोथ हजुरले यहाँ देख्न सक्नुहुन्छ। 2020 21मा सुरु भएको कम्पनी एउटा ब्रान्च थियो, आज 24-25मा आपिँदाखेरि 35वटा ब्रान्च, इयरली तपाईँको 150 करोडभन्दा बढीको कारोबार र 170भन्दा बढी प्रोडक्ट्सको साथमा अगाडि बढिसकेको छ। 3टा फ्याक्ट्री नेपालमै छ र नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ यसको शाखा ब्रान्च चाहिँ यसले तपाईँको विस्तार गरिसकेको छ। 35 ठाउँमा आफ्नो शाखा विस्तार गरिसकेको अवस्था छ। त्यसै गरी अब बाहिर बजार र हेल्दी लिभिङमा के फरक छ त? बाहिर बजारमा हामीले रासायनिक धेरै प्रोडक्ट्सहरू चाहिँ केमिकल बेस्ड प्रोडक्ट्सहरू पाउँछौँ, हेल्दी लिभिङमा प्राकृतिक उत्पादन पाउँछौँ। बाहिर बजारमा हामीले एमआरपीमा सामान किन्छौँ, यहाँ 10% छुटमा पाउँछौँ। बाहिर तपाईँको निःशुल्क सामान उत्पादनहरू हामीले प्राप्त गर्न सक्दैनौँ, कि त एउटै सामान धेरै किन्नुपर्छ। यहाँ चाहिँ हाम्रो घर परिवारमा चाहिने सामान मिलाएर किन्दाखेरि 8% निःशुल्क उत्पादन पनि प्राप्त गर्न सकिन्छ। बाहिर बजारमा नगद फिर्ता हुँदैन, यहाँ बिजनेस भोल्युमको आधारमा 16% फिर्ता हुन्छ। बाहिर गुणस्तरको ग्यारेन्टी हुँदैन, यहाँ 100% सन्तुष्टिको लिखित ग्यारेन्टी हुन्छ। बाहिर उत्पादन फिर्ता गर्ने नीति हुँदैन, यहाँ 30 दिने नीति हुन्छ। बाहिर आम्दानीको अवसर छैन, यहाँ 9 प्रकारको आम्दानीको अवसर छ। र यसले हाम्रो स्वास्थ्यलाई यसमा हेल्दी लिभिङ अथवा यो कम्पनीले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम तपाईँको प्रमोट गरेको छ। हाम्रो स्वास्थ्यलाई अहित गर्ने कुनै पनि उत्पादनहरू चाहिँ तपाईँ हाम्रो माझमा लिएर आएको छैन। जति पनि प्रोडक्ट्सहरू छ तपाईँ हाम्रो स्वास्थ्यलाई चाहिँ तपाईँको के छ त हित गर्ने प्रोडक्ट्सहरू लिएर आएको छ। र स्वास्थ्य भनेको के हो त? सामान्यतया शरीरमा कुनै पनि रोग नलाग्नुलाई स्वास्थ्य भनिन्छ, तर WHO को परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ व्यक्तिलाई नै स्वस्थ भनिन्छ। आज सबै मानिसहरू स्वस्थ हुनुको फाइदा मैले हजुरलाई बताउनु पर्दैन। हामी स्वस्थ रह्यौँ भने तपाईँको हाम्रो पैसा बचत हुन्छ, समय बचत हुन्छ, पूर्ण आयु बाँच्न सकिन्छ, परिवारमा उत्साह र खुसी छाउँछ। आज सबै मानिसहरू स्वस्थ र निरोगी रहन चाहन्छन्, तर यो चुनौतीपूर्ण विषय बनेको छ। कारण छ अब हाम्रो शरीरलाई जुन तत्त्व चाहिने हो त्यो तत्त्व आज हामीले प्राप्त गरिरह सकिरहेका छैनौँ। हाम्रो शरीरको बनावट हेरौँ त, कोष कोष मिलेर तन्तु, तन्तु तन्तु मिलेर अङ्ग, अङ्ग अङ्ग प्रणाली मिलेर हाम्रो शरीर बनेको हुन्छ। एउटा स्वच्छ शरीरको लागि स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खानेकुरा चाहिन्छ, जुन आज तपाईँ हामीले प्राप्त गर्न सकेका छैनौँ। हावा दूषित, पानी प्रदूषित, फास्ट फुड, प्याकेजिङ फुडको तपाईँको प्रचलन बढ्दो छ। अरू कारण अनिद्रा, तनाव, व्यस्त र बदलिँदो जीवनशैली, रासायनिक मलको अत्याधिक प्रयोग, कीटनाशक औषधिको प्रयोग, खानेकुरामा अखाद्य तत्त्वको प्रयोग, अनियमित र अनियन्त्रित खानपान, धुम्रपान, मद्यपान, अम्लीय खानेकुराहरूले तपाईँ हाम्रो पाचन तन्त्रमा समस्या आइरहेको छ। परिणामस्वरूप विभिन्न समस्याहरू, ऊर्जामा कमी, रोग प्रतिरोधात्मक क्षमतामा कमी, इन्द्रियहरूको कार्य क्षमतामा कमी, शरीरको असन्तुलित विकास, मानिस विभिन्न उमेरै नपुगिकन बुढ्यौली समस्याबाट ग्रसित र दीर्घ रोगको औषधि खाएर बाँच्न बाध्य हुनुहुन्छ। अब त्यसबाट हामीलाई तपाईँको स्वच्छ निरोगी बनाउनको लागि चाहिँ हेल्दी लिभिङले एउटा रेन्ज लिएर आएको छ। आज ती रेन्जको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा चाहिँ हेल्थ प्रोडक्ट्सहरू रहेको छ। हेल्थ प्रोडक्टमा चाहिँ हेल्थ केयर गर्ने प्रोडक्ट्सहरूमा चाहिँ हामीसँग प्रतिरक्षा प्रणाली बलियो बनाउने प्रोडक्ट छ। हाम्रो इम्युन सिस्टम, हाम्रो आँतलाई चाहिँ बलियो बनाउने प्रोडक्ट्स, जहाँ चाहिँ इम्युनिटी बुस्ट भनेर हामीसँग केही प्रोडक्ट्सहरू छन्। त्यसै गरी हामीसँग प्रो हर्ट, तपाईँ हाम्रो मुटु, तपाईँ हामी रेस्ट गर्छौँ, तपाईँ हाम्रो मुटु रेस्ट गर्दैन। यो मुटुलाई तपाईँको हेल्दी राख्ने प्रोडक्ट्सहरू छन्, जसले कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्न मद्दत गर्दछन्, ब्लकेजहरूलाई खोल्न मद्दत गर्दछन्, तपाईँ हाम्रो मुटुलाई सहयोग गर्ने प्रोडक्ट्सहरू छन्। साथमा ग्लिसेमिक हेल्थ, तपाईँ हाम्रो ब्लडमा सुगरको मात्रालाई रिड्युस गर्नको लागि र फङ्गल ब्याक्टेरिया इन्फेक्सनबाट बचाउनको लागि हामीसँग भेस्टिज निम छ। त्यसै गरी जोइन्ट एन्ड बोन हेल्थ, उमेर बढ्दै जाँदाखेरि जोर्नीहरूमा समस्या आउँछ, हड्डी खिएको समस्या भनिन्छ। त्यहाँ तपाईँको कार्टिलेजमा लुब्रिकेन्ट साइनोभियल फ्लुइड सुक्दै गएपछि समस्याहरू आउन सुरु गर्छ। त्यो समस्या नआओस्, तपाईँ हाम्रो हड्डी बलियो होस्, त्यसको लागि केही प्रोडक्ट्सहरू रहेको छ। त्यसै गरी डिटक्स एन्ड रिजुभिनेसन, तपाईँ हाम्रो शरीरमा रहेको टक्सिनलाई शरीरबाट बाहिर पठाउने र तपाईँ हाम्रो शरीरलाई सामान्य बनाउनको लागि हामीसँग डिटक्स एन्ड रिजुभिनेसनमा प्रोडक्ट छ। सतावरी म्याक्स छ, स्पेसल्ली महिला हर्मोन इम्ब्यालेन्सले गर्दा हुने समस्याबाट जोगाउनको लागि। अब हेल्थ केयरका प्रोडक्ट्सहरू किन त? तपाईँ हाम्रो स्वास्थ्यलाई पोषण दिनको लागि, स्वास्थ्यमा रहेको समस्याहरू समाधान गर्नको लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि, घातक रोगबाट बचाउनको लागि, शरीरमा रहेको टक्सिन शरीरबाट बाहिर पठाउनको लागि र शरीरलाई सामान्य बनाउनको लागि। र हेल्दी लिभिङले तपाईँ हाम्रो माझमा ओल्ड क्लास प्रोडक्ट्स रेन्ज लिएर आएको छ। साथमा हेल्थ केयरको साथमा हाम्रो वुमेन हाइजिनको प्रोडक्ट्सहरू छ। त्यसै गरी पर्सनल केयरका प्रोडक्ट्सहरू छ। तपाईँ हामीले नुहाउनु पर्छ, नुहाउनको लागि साबुन छ, स्याम्पू छ, तपाईँ हाम्रो कपालको हेरचाहको लागि कन्डिसनर छ, हेयर मास्क छ, हेयर ओइल छ, त्यसै गरी बडी स्प्रेहरू छ, तपाईँ हाम्रो शरीर बास्ना आओस्। त्यसै गरी बडी टाल्कहरू छ, त्यसै क्लिन्जर, टोनर, लोसन, त्यसै गरी मोइस्चराइजर, ह्यान्ड वास, स्किन केयरका प्रोडक्ट्सहरू छन्। हेयर केयरको लागि हामीसँग विभिन्न किसिमका स्याम्पूहरू छन्।
चाया परेको कपालको लागि, ड्राई कपालको लागि, होइन, नर्मल कपालको लागि, कलर गरेको कपालको लागि केमिकल युज भएको हुन्छ। त्यसै गरी झर्ने कपालको लागि विभिन्न किसिमका स्याम्पूहरू छन्, हेयर स्पा, त्यसै गरी hair oil, conditioner, hair mask, त्यसै गरी स्किन केयरको ए टु जेड प्रोडक्ट छ। एसोर नेचर प्रोडक्ट्सहरू छन् त, जुन चाहिँ भेगन प्रोडक्ट छन्, पेटा र सल्फेट फ्री प्रोडक्ट्सहरू छन् र प्रोभिन्स फ्री प्रोडक्ट्सहरू छन्। त्यसै गरी तपाईँको कलर कस्मेटिकमा मेस्टेरल अफ मिलानको प्रोडक्ट्सहरू छन्, जुन चाहिँ इटालियन ब्रान्डको हो। यी कलर कस्मेटिकमा कुनै पनि लिड मिसाइएको छैन र तपाईँ हाम्रो शरीरलाई हार्मफुल गर्ने हार्मफुल तपाईँको रसायनहरू छैन। त्यसै गरी हामीसँग स्किन केयरमा स्किन फर्मुला 9को प्रोडक्ट्सहरू छन्, जसले तपाईँ हाम्रो शरीरलाई ड्यामेज हुनबाट बचाउँछ र ड्यामेज भइसकेको छ भने पहिला जस्तै बनाउन मद्दत गर्दछ। तपाईँ हाम्रो घरलाई सफा राख्नुपर्छ। घर सफा राख्नको लागि भुइँ पुछ्ने, टोयलेट सफा गर्ने, तपाईँ हाम्रो कपडा सफा गर्नको लागि अल्ट्रा वास लिक्विड डिटर्जेन्ट, होइन, म्याटिक छ, हाउस होल्ड गुड्स सफा गर्ने छ, भाँडा माझ्ने छ। साथमा तपाईँ हाम्रो मुख पनि सफा हुनुपर्छ। मुखबाट दुर्गन्ध आयो भने अब सहज होला त वातावरण? पक्कै पनि हुँदैन। त्यसको लागि हामीसँग टुथपेस्ट छ। टुथपेस्ट मात्र नभएर गानो टुथपेस्ट छ, जसले चाहिँ तपाईँको जुन चाहिँ च्याउहरूको राजा रातो च्याउबाट तयार पारिएको टुथपेस्ट रहेको छ, जसले चाहिँ दाँतका विभिन्न समस्यालाई ठिक गर्न मद्दत गर्दछ, जस्तो कि ब्याड ब्रेथ, गिजामा हुने समस्याहरू अनि र मुखको कारणले श्वास गराउने समस्या जस्ता समस्याहरूलाई ठिक गर्न मद्दत गर्दछ। साथमा हामीसँग माउथ वास छ, त्यसै गरी ब्रस छ, रुपेन ब्रिस्टल ब्रस, त्यसै गरी निम ल्वाङको तपाईँको टुथपेस्ट रहेको छ क्याल्सियमको, साथमा चाहिँ व्हाइटनिङ टुथपेस्ट रहेको छ, जसले चाहिँ दाँतमा रहेको दागहरूलाई हटाउन मद्दत गर्दछ। साथमा चाहिँ हामीसँग हेल्थ फुड, हामी चिया पिउँछौँ, कफी पिउँछौँ, तेल खानामा तेल हालेर खाना पकाउँछौँ। साथमा इन्बीको बच्चाहरूको लागि र वृद्धसम्मको लागि प्रोटिन पाउडरहरू छ। हामीसँग खाजा पनि आइसकेको अवस्था छ। अब हामी हेल्दी लिभिङमा किन सामेल हुने त? दुईटा कारण छ। पहिलो कारण भनेको विश्वस्तरीय उत्पादनको आनन्द लिनको लागि, दोस्रो कारण फ्रेन्चाइज अपर्च्युनिटीको लागि। केवल आफ्नो पसल परिवर्तन गर्ने हो, कुनै दर्ता शुल्क छैन, कुनै नवीकरण शुल्क छैन, कुनै लुकेका शुल्क र शुल्कहरू छैन, होइन, शर्तहरू छैन, कहिले पनि डिमोसन हुँदैन, मात्र प्रमोसन हुन्छ। उत्पादन विश्व गुणस्तरको छ, 100% सन्तुष्टिको ग्यारेन्टी छ, प्राकृतिक छ र खरिद फिर्ता नीति 30 दिनको छ। बचत पनि कमाइयो। हामीले सामान मात्रै चलाउँछौँ भने 40%सम्म बचत हुन्छ। कसरी त? सामान किन्दा 10% छुट, सामान किन्दा सामान फ्रीमा, नयाँलाई महिनाभरि रहन्छ, पुरानोलाई 18 तारिकसम्म, कार्य सम्पादन बोनस 5देखि 16% र त्यही चिज र अर्को सिएनसी हुन्छ। हजुर हामीलाई मन पर्यो भने हामीले नियमित दाँत माझ्नु पर्ने हुन्छ, नियमित कपडा चलाउनु पर्ने हुन्छ। 4 महिना चलाएको आधारमा पाँचौँ महिना फ्रीमा सामान आउँछ। त्यसको लागि 60 पोइन्ट र 100 पोइन्टको गर्नुपर्ने हुन्छ। त्यही चिज हामीले अरूलाई सेयर गऱ्यौँ भने यहाँ अर्निङ गर्ने अपर्च्युनिटी पनि छ। जस हामीले लिडरसिप क्वालिटी डेभलप गर्नु छ, सिक्नु छ र अरूलाई सेयर गर्नु छ। My success plan छ, जहाँबाट हामीले 9 प्रकारको आम्दानीहरू प्राप्त गर्न सकिन्छ। आज हेल्दी लिभिङको कुरा गर्नु पर्दाखेरि 8.5 लाख तपाईँको यङ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, 6 लाख महिला दिदी डिस्ट्रिब्युटरहरू हुनुहुन्छ। अब यसले हामीलाई तपाईँको पर्फर्मेन्स बोनस दिन्छ, डाइरेक्टर बोनस दिन्छ, टिम बिल्डिङ बोनस छ, ट्राभल फन्ड छ। पैसाको साथसाथमा कम्पनीले वर्षको 3 चोटि घुमाउन लिएर जान्छ। भर्खरै मात्रै थाइल्यान्ड घुमाएर लिएर आयो, अब छिट्टै नै जापान पनि लिएर जाँदैछ। विभिन्न देशहरू घुम्न जान सकिन्छ। त्यसै गरी कार फन्ड छ। कार फन्ड मार्फत हामीले गाडी चढ्न सक्छौँ। नेपालमा लगभग तपाईँको 6 दर्जनभन्दा बढी व्यक्तिहरूले यसको कार फन्ड प्रयोग गरेर गाडी चढिसक्नु भएको अवस्था छ। हाउस फन्डको तपाईँको कुरा छ र 80 जनाभन्दा बढी व्यक्तिले चाहिँ हाउस फन्ड प्रत्येक महिना पैसा लिइरहनु भएको अवस्था छ। यहाँ हजुरले डाटा देख्न सक्नुहुन्छ। 80 जना गाडी घरको लागि पैसा प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ, 413 जना गाडीको लागि पैसा प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ र 3346 जना चाहिँ तपाईँको देश विदेश भ्रमणको लागि पैसा प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ। साथमा इलाइट क्लब बोनस छ। अब हाम्रो मुख्य मान्यता के हो त भन्दा हामी एकअर्कालाई सम्मान गर्छौँ, इमान्दारिताको साथ काम गर्छौँ, काममा उत्साह बढाउँछौँ। हामी तपाईँको विकासको लागि एकदम प्रतिबद्ध छौँ र हामी तपाईँलाई स्वतन्त्रता र खुसी दिन्छौँ। यो हेल्दी लिभिङको मुख्य मान्यता हो र यसको साथमा तपाईँ हाम्रो सफलताको यात्रा जोड्ने खुड्किलाहरू सुरु हुन्छ। काम सुरु गर्ने दुई सरल तरिका, युज the products, सामान त चलाउनु नै छ। हजुर हेल्दी लिभिङमा आउनुहोस् नआउनुहोस्, दाँत माझ्नै छ, कपडा धुनै छ।
मात्र पसल परिवर्तन गर्नुहोस्। जब हजुरलाई राम्रो लाग्छ, त्यही कुरोहरूलाई बताइदिनुहोस्। हजुर एक्लो हुनुहुन्न। हजुरलाई सपोर्ट गर्नको लागि Healthy Living, LOS team, dream team र सबभन्दा महत्त्वपूर्ण हजुर नै हुनुहुन्छ। हजुरले एक हात अगाडि बढाउनुहुन्छ भने कैयौँ हात हजुरलाई अगाडि बढाउनको लागि यहाँ रेडी छन्। जस अगाडि बढ्नु होला भन्दै म एउटा क्वेसन सोध्न चाहन्छु हजुरहरूलाई। If not now, then when? हामीले अहिले गर्दैनौँ भने कहिले गर्छौँ? If not we, then who will? तपाईँ हाम्रो लागि हामीले गर्दैनौँ भने कसले गरिदिन्छ? If not Healthy Living, then what? दाँत त माझ्नु नै छ, भाँडा माझ्नु नै छ। त्यही काम गर्दा गर्दै तपाईँ हाम्रो लाइफमा परिवर्तन आउँछ भने किन नगर्ने?